मैले यहाँ समाजका अभियन्ताहरूलाई देखेँ, उपस्थित आदरणीय अग्रजहरूलाई देखेँ, साथीहरूलाई देखेँ, भविष्यका मिलन गुरुङहरू जस्ता कर्णधारहरूलाई देखेँ। त्यतिखेर मलाई मिडल्यान्डबाट आएको जम्बो टोलीलाई देखेँ। त्यसले के गर्यो भने एउटा भ्रमकोलाई तोडेको छ। एउटा भ्रम कि यी सबैजना उनीहरूसँग हुँदैनन्, यही भ्रम क्रिएट गरेर समाजमा विभेद क्रिएट गर्न खोज्नेहरूको बिचमा, समाजमा रेखा कोर्नेहरू बिचमा केही सक्रियता बढ्छ कि भन्ने जुन भ्रम थियो त्यो भ्रमलाई तोडेको छ। यो अभियन्ताहरूको उपस्थितिले समाजमा कुनै रेखा कोरिँदैन, कुनै विभेदहरू हुँदैनन् भन्ने कुराको आज प्रमाणित गरेको छ। सम्पूर्ण जात, जाति, समुदाय, वर्ग, क्षेत्र, सम्पूर्ण नेपालीहरूको एनआरएन र शेरबहादुर सुनारलाई शुभकामना मिलेको छ। त्यसबाट हामी कृतकृत्य छौँ। यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय मित्रहरू, मलाई लामो भाषण गर्न मन थियो, धेरै मान्छेहरू हुँदाखेरि मलाई भन्न मन लाग्छ। दलाई लामाले भन्नुभएको थियो दयालु, त्यहीबाट म सुरु गर्न चाहन्छु। दयालु मन भएर मात्रै हुन्न, दया गर्ने कर्म चाहिन्छ। दया गरेर देखाउनु पर्छ, दयालु भएर मात्रै हुन्न। जब हामीहरू विदेशमा भयौँ, एनआरएन पनि त्यही सन्दर्भमा गठन भएको, त्यसको एउटा इतिहास छ। 2005 सालमा सदस्य बनेको शेरबहादुर सुनार त्यो इतिहाससँग जोडिएको छ। शेरबहादुरजी जब यो अभियानमा सुरु हुनुभयो, त्यो दयालु मनहरू, विदेशमा रहेका दयालु मनहरू, स्वदेशमा छोडेर आएका, जसलाई करुणा जरुरी छ, जसलाई दया गरेर ऐया मात्रै होइन, त्यहाँ केही काम गर्न जरुरी छ, त्यसमा आत्माहरूलाई सहयोगका लागि अन्तर्राष्ट्रिय स्तरमा हामी नेपाली विदेशीका मुगलान छिरेका नेपालीहरू एकबद्ध हुनुपर्ने थियो। त्यही नाराका साथ एउटा हाम्रो अभियान सुरु भयो। हामी जब विदेशमा बस्छौँ तब हामीहरू आफ्नो देश सम्झिन्छौँ। त्यो देश सम्झिने क्रममा हामी आफ्नो हिमाल सम्झिन्छौँ, पहाड सम्झिन्छौँ, तराई सम्झिन्छौँ, त्यो मुनिको हरिन्दर हरियाली सम्झिन्छौँ, ताल सम्झिन्छौँ, धान फलफलाइरहेका खेतहरू सम्झिन्छौँ। त्यो भित्र हामी गल्लीहरू बस्तीहरू सम्झिन्छौँ, बस्ती मुनि हामी गल्लीहरू सम्झिन्छौँ, गल्लीहरूमा छटपटाइरहेका आत्माहरू सम्झिन्छौँ, आवश्यकता महसुस गरेका आत्माहरू सम्झिन्छौँ। त्यो आवश्यकता महसुस गर्ने त्यो भयानक विभेदहरू सम्झिन्छौँ, भयानक पीडाहरू सम्झिन्छौँ, भयानक उत्पीडनहरू सम्झिन्छौँ। त्यस्तो भयानक प्रसव वेदनामय, त्यस्तो भयानक उत्पीडन, त्यस्तो भयानक भेद, त्यस्तो भयानक विभेदको अनुभूति गरेको शेरबहादुर सुनार आज त्यो समाजलाई सुधारेर ती पीडितहरूको उत्थानका लागि केही गर्छु भनेर अगाडि आएको छ। उहाँलाई साथ दिनु आज हाम्रो कर्तव्य बन्छ भन्ने मलाई लाग्दछ। आदरणीय मित्रहरू, शेरबहादुर सुनार त्यति मात्रै होइन, त्यो विभेद र भयानक विभेदमा मात्रै होइन, तपाईँले देख्नुभयो 8 सालको 8-8 वर्ष खाम खाम र लाउलाउको जवानी ब्रिटिस आर्मीले बिताएर पनि बेलायतको लागि उहाँको बेलायतको सेनामा उहाँले जुन रूपमा सर्भ गर्नुभयो, तर उहाँले फ्रान्सबाट बेलायत, फ्रान्सबाट बेलायत छिर्नुपर्ने भयो। उहाँलाई थाहा छ बुपु गोर्खाका समस्याहरू के हुन्। मैले अघि भने गाउँ सम्झिन्छौँ, गाउँसँगै हामी यहाँ बेलायतमा भएका आवश्यकताहरू, पूर्व गोर्खाहरूको आन्दोलनलाई सम्झिन्छौँ, मानव अधिकारको आन्दोलनलाई सम्झिन्छौँ, हामी मानवतालाई सम्झिन्छौँ। आज बुपु गोर्खाहरू आफ्नो अधिकारका लागि लडिरहँदा लिभरपुलदेखि वेस्टमिनिस्टरसम्म गोर्खाहरूको टोपी लगाएर त्यो अधिकारका लागि लड्ने शेरबहादुर सुनारलाई आज हामी बुपु गोर्खाहरूले सहयोग गर्ने कि नगर्ने, आज यो चुनौती हामीहरू सामु आएको छ। त्यसका लागि, त्यो मानवताका लागि, त्यो मानवीय अधिकारका लागि हामीहरू एकबद्ध हौँ, एकताबद्ध हौँ। सम्पूर्ण नेपालीहरूको बिचमा त्यो अधिकार स्थापनाका लागि जुन लडाइँ लड्यो त्यसले राई देख्दैन, लिम्बू देख्दैन, गुरुङ देख्दैन, बाहुन देख्दैन, छेत्री देख्दैन, कुनै समाज देख्दैन, कुनै विभेद देख्दैन। खालि देश छ त खालि नेपालीपन देख्छ, नेपाली मानवीयता देख्छ र शेरबहादुर सुनार देख्छ। र सुनार त्यस कारणले पनि शेरबहादुर सुनार अहिलेको उम्मेदवारहरू मध्येमा उत्तम उम्मेद्वार हुन सक्छन् भन्ने विश्वासका साथ म यहाँ उभिएको हुँ। आदरणीय मित्रहरू, यो कुरा अतिशयोक्ति लाग्ला, मैले यो प्रस्ताव पनि पठाएको छु आदरणीय संरक्षकज्यूहरूलाई। हुन सक्ला मैले बोल्दा कसैलाई मैले होच्याउन खोजेको होइन। कुनै पनि साथीहरू जो उम्मेद्वार हुनुहुन्छ, विधानले दिएको छ, उहाँहरू आउन मिल्छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। उहाँहरूप्रति मेरो कुनै विभेद छैन, उहाँहरूप्रति म कुनै अन्याय होस् भन्ने चाहन्न। तर मैले मेरो विवेकले, यो नेपाली समाजको वर्मले देखेको कुरा के हो भने, among all these candidates, Sher Bahadur सुनारको अन्डरमा यी सबै 5 उम्मेद्वारहरू एउटै टिममा बसेर जान सक्ने परिस्थिति बन्न सक्छ भनेर मैले प्रस्ताव पठाएको छु। यसमाथि गहन रूपमा नेपाली समाजले पनि मूल्याङ्कन गरोस्। यो भनेर म यो भनिरहेको छैन कि चुनावबाट भाग्न खोजेको छैन। हामीले चुनाव समिति बनाएका छौँ, हाम्रो क्याम्पेन जारी छ, हामी यो क्याम्पेनलाई अगाडि बढाउँछौँ। खालि सहयोग चाहिएको छ त तपाईँहरूको सहयोग चाहिएको छ। त्यो सहयोगका लागि, त्यो प्रतिबद्धताका लागि, त्यो मानवाधिकारको लडाइँका लागि, त्यो दया र करुणाको लडाइँका लागि, त्यो क्षमता र तागतका लागि आज तपाईँहरूले शेरबहादुर सुनार जस्ता व्यक्तिहरूलाई निराश गर्नुभयो भने समाजले भन्नेछ, जब जब हामी समय आउँछ हामी के भन्ने गर्छौँ भने, ओ सरकारले गरेन, यसले गरेन, त्यसले गरेन, हामी विभिन्न बहानाहरू खोज्छौँ, विभिन्न कुराहरू गर्छौँ। जब समय आउँछ हामी जिम्मेवारीबाट चुक्छौँ। आज तपाईँको सामु त्यस्तो नेता चुन्ने बेला आएको छ, त्यो जिम्मेवारीबाट नचुनौँ, नचुकौँ। यसपालि पनि हामी चुक्यौँ भने त्यो गफ गर्ने अधिकार समाज बनेन, समाज सुध्रिएन, समाजमा यो हुनुपर्ने, समाजमा त्यो हुनुपर्ने भन्ने अधिकार हामीले गुमाउनेछौँ। त्यो अधिकार गुम्न नदिनुहोस्, अधिकारका पक्षमा बोल्नुहोस्। शेरबहादुर सुनारजीको नेतृत्वमा आगामी एनआरएन युके निर्माण हुन सकोस्, त्यसको लागि म शेरबहादुरजीलाई शुभकामना दिन चाहन्छु। शेरबहादुरजी, मलाई थाहा छ उहाँले धेरै सम्पत्ति कमाउनु भएको छैन होला, धेरै ब्याङ्कमा ब्यालेन्सहरू बचाउनु भएको छैन होला। म के चाहन्छु भने, म के देख्छु भने, एउटा मान्छेको जीवन पद्धतिमा, एउटा मान्छेको जीवनमा सबैभन्दा ठुलो मैले यति सम्पत्ति जोडेँ, यति घर बनाएँ, मसँग यति करोडको लगानी छ भन्नुभन्दा मैले मेरो नजरमा, मेरो आफ्नो विचारमा मैले एउटा अन्ध मान्छेलाई बाटो कटाएँ भनेर लेख्यो भने त्यो मलाई मेरो लागि सम्मानित हुन्छ। म त्यसरी ती मान्छेको मूल्याङ्कन गर्न चाहन्छु। त्यस कारणले अहिले हामी नचुकौँ, किनभने शेरबहादुरजीले पैसा नबचाए पनि त्यो बिचौरमा बन्द गरेको स्कुलको लागि खोलो तरेर पारिपट्ट जाँदाखेरि खोलाले बगाउने त्यो बच्चाको जीवन बचाउनु भएको छ। त्यो बच्चाको जीवनको हामी ऋण तिर्ने काम गरौँ, म त्यसरी आह्वान गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामीहरू आफ्नो कर्तव्यबाट विमुख नबनौँ, हामी आफ्नो कर्तव्यबाट विमुख नबनौँ। मिडियाका साथीहरू जानुभएको हुनुहुन्छ, तपाईँहरूले थोरै गएको सालको सिद्धान्तबाट विचलित भएको मैले पाएँ, थोरै हतप्रभ भएको पाएँ, थोरै आत्तिएको मैले पाएँ। तर आज तपाईँहरूले जुन कमिटमेन्ट देखाउनुभयो, तपाईँहरूसँग हामी साथमा छौँ। तपाईँहरूको कमिटमेन्टप्रति म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू जो यहाँ आज आउनुभयो, सम्पूर्णप्रति म अत्यन्तै रेस्पेक्ट गर्न चाहन्छु। कुनै विभेद, कुनै समाजमा विशृङ्खलता, समाजमा कुनै खालको तँ छाड र म छाड यस्तो खालको परिस्थितिको निर्माण गर्न हामीले कदापि चाहेका छैनौँ। त्यो परिस्थितिको निर्माण हुन हामी दिँदै दिँदैनौँ। यो उम्मेदवारलाई त्यसरी पनि नलियोस् भन्दै म शेर सुनारजी तपाईँलाई सम्पूर्ण रूपमा विजयको शुभकामना दिँदै म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र next guest will give him a standing ovation. साथीहरू, एकपटक शेरबहादुरजीको नाममा तालीहरू उठाएर उहाँलाई अभिनन्दन गरौँ। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद।